हाम्रो बुटवल हाम्रो गौरव।
रामापिथेकस क्षेत्र, मणिमुकुन्द उद्यान, जितगढी किल्ला,
सिद्ध बाबा धाम, मुक्तिनाथ धाम, नीलकण्ठ धाम,
थुप्रै ऐतिहासिक र धार्मिक महत्त्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा
समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव,
मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।
नमस्कार। कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवको श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। विशेष गरी बुटवल महानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रम हामीले सञ्चालन गर्दै आइरहेका छौँ। यो कार्यक्रमको मुख्य ध्येय भनेकै बुटवल महानगरपालिकाको शिक्षा, स्वास्थ्य, विकास निर्माण लगायतका हरेक विषयलाई उजागर गरिनु र सँगसँगै पछिल्लो समय उपमहानगरपालिकाले कोरोना नियन्त्रणमा खेलेको भूमिका, खोप व्यवस्थापनमा खेलेको भूमिकालाई हामीले केन्द्रबिन्दु गराएर कार्यक्रम प्रस्तुत गर्दै आएका छौँ। आज पनि हामी त्यही विषयसँग जोडिएर महत्त्वपूर्ण सामग्री तयार गरेका छौँ। आउनुहोस्, अबको क्रममा यो सामग्री यहाँहरूको बीचमा हामी प्रस्तुत गर्दैछौँ। हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रम बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्यमा सञ्चालित कार्यक्रम हो। विश्वभरि नै महामारीको रूप लिएको कोरोना भाइरसले आम समुदायमा पारेको प्रभाव लगभग सबै नागरिकलाई अवगत नै छ। कोरोनाको लहर आएसँगै उपमहानगरपालिकाले यसको नियन्त्रणमा खेलेको भूमिकालाई हामीले सूक्ष्म बिन्दुमा पुगेर कार्यक्रमको माध्यमबाट प्रस्तुत गर्दै आएका छौँ। पछिल्लो समय उपमहानगरपालिकाको दृष्टि कोरोना खोप व्यवस्थित ढङ्गबाट आम नगरवासीको बीचमा पुर्याउन कसरी सकिन्छ भन्ने कुरामा केन्द्रित छ। यद्यपि बजारमा सुनिने आफन्तलाई खोप लगाइयो, पहुँचको भरमा लगाइयो भन्ने आवाज सुन्न नपरोस् भन्नेमा उपमहानगरपालिका चनाखो देखिन्छ। कोभिड नियन्त्रण, खोप व्यवस्थापन, शिक्षा लगायतका विषयमा बुटवल महानगरपालिका शिक्षा तथा जनस्वास्थ्य महाशाखाका प्रमुख मित्रमणि खनाल।
बुटवल उपमहानगरपालिकाले अब जिल्ला खोप व्यवस्थापन समिति छ सिडिओ साहबको अध्यक्षतामा, त्यो समितिले हाम्रो नगरलाई को जुन जनसङ्ख्या छ, जनसङ्ख्याको उमेरगत जनसङ्ख्याको आधारमा उपलब्ध गराएको जुन खोप छ, नेपाल सरकारले बनाएको नर्म्स र निर्देशन अनुसार हामीले सूचना गरेर खोप लगाइरहेका छौँ। त्यस्तो बुटवल उपमहानगरपालिकामा त्यस्तो भएको छैन। हामीले नेपाल सरकारले तोकेका मापदण्डहरू, जिल्लाबाट खोप व्यवस्थापन समितिले दिएका निर्देशनहरू हुबहु पालना गरेर गरेका छौँ। यहाँ हामी कहाँ त्यस्तो गुनासो छैन। अब खोप हामी 50 वर्षभन्दा माथिका अझै पनि हामीसँग 3100 जति नगरवासीहरू हुनुहुन्छ, 1300 जति हाम्रा संस्थागत विद्यालयका शिक्षक कर्मचारी प्राध्यापकहरू हुनुहुन्छ, उहाँहरूलाई पहिल्यै कम्प्लिट गर्छौँ अब खोप आयो भने। त्यसपछि हामी 50 वर्षभन्दा तलको उमेर समूहमा क्रमशः जान्छौँ र यस बिचमा नेपाल सरकारले हिजो निर्णय गरेको छ, त्रिभुवन विश्वविद्यालयको जुन अहिले परीक्षा चलेको छ त्यो परीक्षामा संलग्न हुने विद्यार्थीहरूलाई प्रवेशपत्रको आधारमा खोप लगाउने भनेर हिजो निर्णय भएको छ। अब त्यसतर्फ पनि अब हामी बिस्तारै जान्छौँ होला, माथिबाट त्यो किसिमको हामीलाई निर्देशन आउँदैछ। 50बाट तल क्रमशः पनि जान्छौँ र त्रिभुवन विश्वविद्यालय अथवा नेपाल सरकारले तोकेका कुन कुन परीक्षामा संलग्न विद्यार्थीहरूलाई दिनुपर्ने हो त्यो हामी क्रमशः दिने योजना बनाउँदैछौँ। परीक्षाहरू अहिले भर्खरै अब एक हप्ता 10 दिनभन्दा अगाडिबाट बुटवलमा पनि क्रमशः ग्राफ बढिरहेको छ सङ्क्रमणको। खास गरी हाम्रा पहाडी जिल्लाहरू, रूपन्देहीका जुन छिमेकी जिल्लाहरू छन्, पाल्पा, अर्घाखाँची होइन लगायतका जिल्लाहरूमा अलिकति बढी देखिएको कोरोना पोजिटिभ हामी कहाँ सामान्य अवस्था थियो। त्यताबाट अब बुटवल अहिले सेफ छ भनेर आउने होइन, पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठानसम्मबाट यहाँ सुरक्षित छ भनेर त्यताबाट पनि यता फ्लो हुने, काठमाडौँभन्दा पनि यहाँ अहिले सुरक्षित थियो, काठमाडौँबाट पनि अब यहाँ आउने गर्दाखेरि अब यहाँ अलिकति बढेको छ ग्राफ, त्यति बढी त गएको छैन। अहिले हामी नियन्त्रणकै अवस्थामा छौँ होइन, आत्तिहाल्नुपर्ने अवस्था छैन। अब कोभिड-19 नियन्त्रणका उपायहरूको बारेमा सबै संस्थाहरूलाई हामीले संस्थागत हिसाबले जानकारी पनि गराएका छौँ, सबै त्यो विषयमा जानकार पनि हुनुहुन्छ, पालना पनि गर्नुभएको छ।
अब त्यही हिसाबले अब कोभिड-19 अहिलेसम्म त्यस्तो नियन्त्रणभन्दा बाहिर छैन, नियन्त्रणमै छ। बिरामी पनि हस्पिटलहरूमा बाहिरी जिल्लाका बढी हुनुहुन्छ हाम्रो बुटोलको भन्दा। बुटोलको खासै त्यस्तो सिरियस बिरामीहरू अस्पतालमा भएको पाइएको पनि छैन, मैले हिजो पनि बुझेको थिएँ। अब कोभिड-19 जुन यो रोगको रोकथाम नियन्त्रणको लागि अब सबै नगरवासीहरूले एकदमै सहयोग गर्नुभएको छ। नगरलाई नगरले दिएका सल्लाह सुझाव निर्देशनहरूलाई पालना गर्नुभएको छ। अब सबैलाई हाम्रा नगरवासीहरूलाई नेपाल सरकारले अब खोप उपलब्ध गराउने जुन प्रयास गरिरहेको छ, खोप आउँदैछ, हामीहरूले क्रमशः सबैलाई खोप उपलब्ध गराउँदैछौँ। त्यसमा अब सबैले प्रतीक्षा गर्न र आफ्नो पालो पर्खनको लागि मैले हार्दिक अनुरोध गर्दछु।
अहिले पनि कोरोना महामारी पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छैन। जताततै खुल्ला भइसकेपछि बरु कोरोना संक्रमितको संख्यामा वृद्धि भएको देखिन्छ। यस्तो अवस्थामा उपमहानगरपालिकाले उपमहानगरवासीलाई स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न आह्वान गर्दै आएको छ। नागरिकमा भने त्यति सचेतता देखिँदैन। मास्क नलाई हिँड्ने, मास्क लगाए पनि चिउँडोमा मास्क लगाउने, अरू बेला मास्क लगाउने, एक आपसमा बोल्नु पर्दा मास्क खोलेर बोल्ने परिपाटीको अन्त्य नहुनु दुःखदायी कुरा हो। यही नागरिकको सचेतताको अभावले महामारीमा संक्रमित हुनेको संख्या बढ्दो छ। यति बेला आफू जोगिनु, अरूलाई जोगाउनु हाम्रो दायित्व हो। आम नागरिक पनि सचेत हुनैपर्छ। आफ्नो ज्यान जोगाउन स्वास्थ्य मापदण्ड पालना गर्नैपर्छ। हामी सम्पूर्ण वार्डवासीलाई पटक पटक आग्रह गरेकै हो, मान्नुपर्छ र त जोगिन्छ। बुटवल महानगरपालिका वार्ड नम्बर 11 का वार्ड अध्यक्ष रामचन्द्र छेत्री।
अहिले स्वास्थ्य मापदण्ड पालना गर्न भनेर नेपाल सरकारले अथवा स्वास्थ्य मन्त्रालयबाट जुन जारी गरेको निर्देशिका छ अथवा न्यूनतम मापदण्डहरू छन्, त्यो पालना गर्नलाई केही समय चाहिँ पालना गर्नुभयो यहाँ आम जनताहरूले। अहिले आएर फेरि त्यो पालना गर्नबाट अलिकता पछाडि हट्नुभएको छ। जसरी चाहिँ अलिकता लकडाउन खुकुलो भएको सँगसँगै अनि त्यसलाई पनि पालना गर्ने चाहिँ अलिकता क्रम घटेको छ। जस्तो मास्क लगाउँदै हिँड्नेहरूले कहिलेकाहीँ मास्क अहिले चाहिँ नलगाइकन हिँड्ने, अनि मास्क लगाए पनि चिउँडोमा राख्ने, अनि कोही तल झार्ने, अनि त मास्क चलाएको चलाइ गर्ने हातले, यी सबै कुराहरू चाहिँ छ भनेदेखि चाहिँ अनि एक आपसमा दूरी कायम गर्न पर्ने कुराहरू चाहिँ दूरी कायम नगरिराखेको पनि अवस्था छ, भिडभाड भइराखेको अवस्था छ। अब विभिन्न अब पार्टीका पनि कार्यक्रम त्यस्तै भइराखेको छ र चाहिँ यो कुनै पनि ठाउँमा अलि मापदण्डको हिसाबले करिब करिब 2 मिटर दूरीमा काम गर्ने भन्ने कुरा छ, सँगै हिँड्दा पनि 2 मिटर दूरी राखेर हिँड्ने भन्ने कुरा छ। त्योमा चाहिँ सम्भव भइरहेको छैन। सबैले चाहिँ सँगै एक ठाउँमा बसेर काम गरिराख्नु भएको छ र दूरी कायम गर्नु पनि गर्नुभएको छैन, जसले गर्दाखेरि यो पालना भएको हो भनेर चाहिँ त भन्न मिल्दैन। अनि हामीहरूले चाहिँ त सुसूचित गर्ने हो, हामीले कारवाही गर्न मिल्दो रहन्छ। स्थानीय तहले नै कारवाही गर्ने बेला रहन्छ। हामीले चाहिँ जन चेतना जगाउने हो। हामीले चाहिँ बेला बेलामा बैठकहरू जस्तो चाहिँ टोल विकास संस्थाहरूलाई फोन गरेर टोल विकास संस्थाहरूलाई बोलाएर बेला बेलामा बैठक राखेर सामाजिक दूरी कायम गर्दै बैठक राख्दै उहाँहरूलाई यो मिनिमम मापदण्डहरू चाहिँ स्वास्थ्य मापदण्डहरू पालना गराउनु होला भनेर पनि हामीले भनेको छ। मास्कको कुराहरू र चाहिँ बेला बेलामा हात धोइराख्न पर्ने, साबुन पानीले हात धुन पर्ने र चाहिँ यदि त्यो सम्भव नभए सेनिटाइज भए पनि सँगै लिएर हिँडेर सेनिटाइज गरेर मात्रै केही छुनु होला।
भनेर चाहिँ हामीले भनिराखेका छौँ र त्यसमा आम नेपाली नागरिकहरूलाई त्यो सम्भव छैन भनेर चाहिँ उहाँहरूले पनि भन्नुभएको छ, टोल विकास संस्थाका अध्यक्षहरूले पनि। अनि त्यसमा स्वयंसेविका त्यसरी नै लाग्नु भएको छ। हाम्रो नगरभरिका स्वयंसेविकाहरू लाग्नु भएको छ। नगरभरिमा भएका टोल विकास संस्थाहरूले पनि त्यसलाई अवेरनेस गरिराख्नु भएको छ र पनि आम जनताहरूलाई केही असर त परेको छ, तर त्यो त प्रभावकारी भइराखेको छैन। अनि खोप व्यवस्थापन त केन्द्रबाट पठाएको खोपहरूलाई जिल्लाले चाहिँ जुन डिस्ट्रिब्युट गरिराखेको छ त्यो आएको आफ्नो वार्डमा आएको कोटाहरूलाई, वार्ड वार्डमा आएको कोटाहरूलाई सम्बन्धित वार्डबाट अब कुपन सिस्टम गरेर आज कतिजनाले लगाउने हो त्यस अनुसारको चाहिँ कति खोप छ त्यो कुपन सिस्टम गराएको छ। कुपन सिस्टम अनुसार कुपन नम्बर अनुसार नै बोलाएर हामीले व्यवस्थित तरिकाले गरेका छौँ। अहिले त्यस्तो अप्ठ्यारो छैन। केही दिनमा सुरु सुरुमा हामीले पनि त्यो व्यवस्थापन गर्न सकिएन, अलिकता समस्याहरू परेका थिए भने अहिले पछिल्ला दिनहरूमा चाहिँ हाम्रो यहाँ चाहिँ त्यो कुनै समस्या छैन। बरु खोप कम आयो भन्ने समस्या छ, तर चाहिँ त्यो खोप लगाउनेहरूमा चाहिँ आम जनताहरूमा जुन असर थियो त्यो चाहिँ अलिक न्यून छ र अहिले चाहिँ त्यस्तो समस्या छैन।
बुटवल महानगरपालिकाका नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायतका व्यक्तित्वहरू उपमहानगरपालिकावासीको घर दैलोमै पुगेर संक्रमितहरूलाई औषधि वितरण गरेको, परामर्श दिएको विषयले निकै नै प्रशंसा पाएको थियो। सावधानी अपनाउनु, आयुर्वेदिक औषधिको प्रयोग, योग ध्यानका सन्दर्भमा उपमहानगरपालिकाले महत्त्वपूर्ण भूमिका खेलेको बताउनुहुन्छ लुम्बिनी आयुर्वेदिक चिकित्सालयका योग प्रशिक्षक वैद्य विष्णुहरि आचार्य योगीराज।
विशेष गरी हाम्रो यो लुम्बिनी आयुर्वेद चिकित्सालय प्रदेश सरकार अन्तर्गत लुम्बिनी प्रदेशको मातहतमा रहेको लुम्बिनी आयुर्वेद चिकित्सालय बुटवल उपमहानगर पालिकाको केन्द्रबिन्दुमा रहँदै गर्दा हामीले जसरी कोरोना नियन्त्रणमा योग र आयुर्वेदको महत्त्वलाई आम नागरिकसम्म चेतनामूलक सन्देशका रूपमा पुर्याइरहँदा बुटवल उपमहानगरपालिकाले पनि आफ्नो ठाउँबाट अत्यन्तै महत्त्वपूर्ण काम गरेको आभास हामीलाई भयो। जस्तो हामीले चाहिँ म योग अभियन्ता भएको नाताले मैले बुटवल उपमहानगरपालिकाभित्र रहेका Alpha Academy isolation, Korean Institute isolation र यहाँ रहेका थुप्रै क्वारेन्टाइनहरूमा एउटा योगको अभियान लुम्बिनी आयुर्वेदको समन्वय र मेरो व्यक्तिगत रूपमा सञ्चालन गरिरहँदा बुटवल उपमहानगरपालिकाले पनि आफ्नो पालिकाभित्र अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। हाम्रो अभियानमा हातेमालो गर्दै आफ्ना नागरिकहरूलाई योगको माध्यमबाट मानसिक तनाव न्यूनीकरण गर्ने, जस्तो कि कोरोना पोजिटिभ भएर विभिन्न आइसोलेसनमा थुनिएर बसेका आम नागरिकहरू त्यहाँ मानसिक तनावबाट विक्षिप्त नहुन्, मनमा आएका बेखुसीका लहरहरूलाई नियन्त्रण गर्न सकियोस् भन्ने उद्देश्यले जसरी हामीले योग चलाइरहेका थियौँ, त्यो कार्यक्रममा बुटवल उपमहानगरपालिकाले पनि अत्यन्तै आफ्नो महत्त्वपूर्ण त्यो आम नागरिकलाई मनोबल बढाउनलाई अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्यो र साथसाथै हामीलाई पनि एक किसिमको ऊर्जा थपियो। बुटवल उपमहानगरपालिकाभित्र हाम्रो यो आयुर्वेद पनि भएको र म पनि धेरै समयदेखि यही ठाउँमा बस्दै गर्दा मेरो अभियानमा पनि ऊर्जा थपियो र बुटवल उपमहानगरपालिकाले आफ्ना नागरिकहरूलाई उच्च मनोबलका साथ कोरोना न्यूनीकरण गर्न अत्यन्तै ऊर्जा थपेको महसुस मलाई भइरहेको छ। आयुर्वेद औषधिले कोरोना नियन्त्रण गर्नुभन्दा पनि आयुर्वेद औषधि एउटा नेपालको मौलिक चिकित्सासँग आधारित चिकित्सा पद्धति हो। हाम्रो आयुर्वेदमा रोग प्रतिरोधक क्षमतालाई बढाउने अत्यन्तै महत्त्वपूर्ण जडीबुटीहरू, रस रसायन औषधिहरू छन्। यी औषधिहरू प्रापूर्वकालदेखि हाम्रा ऋषिमुनिहरू र वैज्ञानिकहरूले प्रमाणित गरेका औषधिहरू हुन्। यी औषधिहरू हामीले योगसँगै यी औषधिहरू दिँदै गर्दा आम नागरिकहरूमा एक किसिमको उच्च मनोबल र रोग प्रतिरोधक क्षमता बढ्ने आम नागरिकहरूले त्यसरी महसुस गर्नुभयो र यी औषधिहरू प्रयोग गर्दै गर्दा आत्मबल, मनोबल र रोग प्रतिरोधक क्षमता बढ्ने कारणले गर्दा आयुर्वेद औषधिले पनि कोरोना न्यूनीकरण गर्न अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको मलाई लाग्दछ। कि योग चाहिँ आम नागरिकहरूमा जसरी पहिलो लहरको कोरोनाले आम नागरिकहरू यो सरुवा रोग भएकोले आम नागरिकहरूको मनोबल गिरायो, आम नागरिकहरूको मनमा बेखुसीका लहरहरू सिर्जना गर्यो, आम नागरिकको रोग प्रतिरोधक क्षमता घटायो चिन्ता र आवेश जस्ता कारणहरूले। कि यी तमाम कारणहरूको न्यूनीकरण गर्न साथै आम नागरिकहरूको घटेको मनोबललाई उच्च स्थानमा राख्न, आत्मबललाई बढाउन र दिनभरि स्वतःस्फूर्त आफ्नो काममा सक्रिय भएर लाग्न योगले चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले योग चाहिँ सर्ने नसर्ने जस्तो कि शारीरिक निष्क्रियताबाट लाग्ने रोगहरू जस्तो मुटुका रोगहरू, मधुमेह, उच्च रक्तचाप, मोटोपन, थाइरोइड, वात रोग जस्ता रोगहरू साथसाथै क्यान्सर जस्ता रोगहरूलाई पनि न्यूनीकरण गर्न योगले आफ्नै ठाउँबाट एक किसिमको महत्त्वपूर्ण भूमिका खेल्दछ भने कोरोना जस्ता सरुवा रोगहरूलाई पनि केही हदसम्म न्यूनीकरण गर्न योगको पनि आफ्नै स्थानमा भूमिका छ। योग अभियन्ता र हाम्रो लुम्बिनी आयुर्वेद चिकित्सालयको माध्यमबाट आम नागरिकहरूमा आयुर्वेद र योगको अहिलेको 21औँ शताब्दीमा आफ्नो मौलिकतालाई छोडेर आयुर्वेद र योगलाई अथवा वैकल्पिक चिकित्सालाई पनि सँगसँगै लान सकेन भने हाम्रो चिकित्सा पद्धति अपुरो हुन्छ, आम नागरिकको स्वस्थ र समृद्ध हुने आशा अपुरो हुन्छ। त्यसैले आउँदा दिनहरूमा, अबका दिनहरूमा हामीले व्यवस्थित तरिकाले योग र आयुर्वेदलाई जोडेर आम नागरिकहरूमा रोग प्रतिरोधक क्षमता वृद्धि गर्ने, नसर्ने रोगहरूको न्यूनीकरण गर्ने, कोरोना जस्ता यी सरुवा रोगहरूलाई पनि न्यूनीकरण गर्न, आम नागरिकहरूको मनोबललाई उच्च स्थानमा राख्न, आम नागरिकका हरेक क्रियाकलापहरूमा एक किसिमको सफलताको ऊर्जा प्रदान गर्न यो हाम्रो योग र आयुर्वेदले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दछ र आम नागरिकहरूलाई योग र आयुर्वेदमा आउनुहोस्। योग र आयुर्वेदको विश्वसनीयता हाम्रा ऋषिमुनिहरू, हाम्रा परापूर्वकालदेखि हाम्रा बुवा आमाहरू, हजुरबाहरूले प्रमाणित गरेको विधि हो। यसलाई पटक पटक प्रमाणित गर्नुपर्ने आवश्यकता छैन। यथोचित प्रयोग गऱ्यौँ, यथोचित मात्रामा योग गऱ्यौँ भने हाम्रो हरेक क्रियाकलापहरू हामीले सशक्त रूपमा सफल तरिकाले प्राप्त गर्न सक्छौँ, त्यसको परिणाम चाहिँ सफल तरिकाले पाउन सक्दछौँ। यही भन्दै आम नागरिकहरूमा जसरी योग र आयुर्वेद अहिले 21औँ शताब्दीमा बढ्दै गइरहेको छ, यसको पनि आफ्नै ठाउँमा महत्त्व छ, यसको पनि आफ्नै ठाउँमा भूमिका छ भन्ने सन्देश प्रवाह गर्दै आम नागरिकहरूमा यही सन्देश प्रवाह गर्दै बिदा लिन्छु। नमस्कार।
यो महामारी नियन्त्रणमा सबैको भूमिका उत्तिकै गहन र महत्त्वपूर्ण छ। यद्यपि बेला बेलामा आउने भाइरसको लहरले भने सबैलाई आक्रान्त पारेकै अवस्था हो। कोरोना नियन्त्रण बिरामीहरूको स्याहार सुसारमा खट्ने सबै धन्यवादका पात्र हुन्, जसले आफ्नो जीवनको समेत प्रवाह नै नगरी निरन्तर सेवामा खटिरहे। यस्तै बालबालिका महिलाहरूको स्वास्थ्यमा सदैव सचेत रहने स्वयंसेवीको पनि कोरोना महामारीमा उत्तिकै महत्त्वपूर्ण भूमिका छ। यसै सन्दर्भमा नेपाल स्वयंसेवी सङ्घका केन्द्रीय अध्यक्ष शारदा पौडेलको भनाइ यस्तो छ।
स्वयंसेविकाको अवस्थाको बारेमा त धेरै कठिनाइ छ, किनभने कोभिडले गर्दाखेरि धेरै ठाउँमा खट्नुपर्ने छ र जोखिम पनि त्यत्तिकै छ। जहाँ जान भिडभाडमा जानुपर्ने ठाउँमा अलिकति आफू सेफ भएर जानुपर्ने ठाउँमा झन् पिपी पनि छैन, ग्लोभ्सहरू पनि छैन, मास्क त बल्ल बल्ल आजकल बडा मुस्किलले पाइन थालिएको छ। यस्तै यस्तै छ, गाह्रो छ अवस्था त। भूमिका त हाम्रो धेरै रहेछ, किनभने अब धेरै ठाउँमा यो अब भ्याक्सिन लाउन जाने ठाउँमा, सहरी स्वास्थ्य केन्द्रमा, गाउँपालिकामा र जस्तै अब जहाँ अब हेल्थ पोस्टमा, हस्पिटलमा हामी स्वयंसेविकालाई खटाइन्छ। त्यहाँ जाने बेलामा चाहिँ हामीलाई चाहिँ अब लामो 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 लाइन हुन्छ। त्यो लामो लाइनसम्ममा हामीले लाइन मिलाउनु पर्ने, दर्ता चलानी गर्नुपर्ने, धेरै एकदमै हाम्रो गाह्रो भूमिका त धेरै छ नि। हामीले घर घरमा जानुपर्ने, घरका मान्छेहरूलाई घर दैलो गरेर बोलाएर ल्याइदिनु पर्ने, अनि उहाँहरूलाई उहाँसम्म जानुहोस् भन्नुपर्ने, कहिले चाहिँ सुई यति वर्षदेखि यतिसम्मको भनेर आइदिन्छ, फेरि त्यो घर दैलो गर्दै जान्छौँ हामी। त्यसपछि फेरि उहाँ गएपछि होइन यतिदेखि यतिसम्म उमेरसम्मका समूहका भनेर फेरि त्यहाँबाट त्यस्तो खबर आउँछ, फेरि भन्न जानु पर्यो। धेरै गाह्रो छ भूमिका त कति छ कति छ स्वयंसेविकाको भूमिकाको बारेमा त। हजुर, हामी यो महामारीको बेलामा हाम्रो बुटवल उपमहानगरपालिकामा हामी अब त्यही हो, अब पहिला सुरुको अवस्थामा चाहिँ बाहिरबाट विदेशबाट आउनेहरूको डाटा लिनु भनेर भन्नुभयो र हामी चाहिँ त्यो डाटा लिन गयौँ। घर घरमा जानु पर्यो डाटा लिन पनि, को विदेशबाट आएको छ, उहाँहरू कुन देशबाट आउनुभएको छ, कुन उमेर समूहको हुनुहुन्छ र उहाँहरूको डाटा लिनुपर्ने घर दैलो कार्यक्रम गरियो।
र हाम्रो त नजिकै अब छिमेकी मुलुक इन्डिया भएको, भारत भएको नाताले त्यहाँबाट बोर्डर खुला भएको कारणले पनि धेरैजसो त्यताबाट यहाँ आउने, राति बिखामा पनि आउने, भागेर नै आउने र उहाँको डाटा लिन धेरै गाह्रो भयो। त्यो घर घरमा जाने, सङ्कलन गर्ने अनि आफ्नो स्वास्थ्य केन्द्रमा जहाँ हामीले मासिक रिपोर्ट बुझाउँछौँ त्यहाँ गएर उहाँहरूलाई डाटा बुझाइदिने गर्ने यिनै यिनै काम रह्यो हाम्रो। अब नगरवासीहरूलाई त अब सकभर त अब एक किसिमले लकडाउन गरिदिएको त एकदम राम्रो, फैलिनबाट बच्दो रहेछ लकडाउनले। तर पनि अब लकडाउन कति समयसम्म गर्ने, कुन अवस्थामा गर्ने, त्यो चाहिँ नेपाल सरकारले यसलाई विशेष ध्यान दिएर अब लकडाउनभन्दा पनि पहिला बोर्डर साइडका हाम्रा बोर्डरबाट आउने बाटो बन्द गरिदियो, त्यसलाई अलि व्यवस्थित तरिकाले जाँचेर PCR गरेर उहाँहरूको रेकर्डहरू राम्रोसित नेपालीहरू जो बाहिर बस्नुभएको छ उहाँहरू आउनु पर्यो, आफ्नो देशमा आउनु पर्यो, उहाँहरूलाई नआउनुहोस् भन्न खोजे होइन, तर बोर्डरबाटै अलिकति व्यवस्थापन गरिदियो भने लकडाउन त गर्नै पर्ने, तर पनि त्यो भयो भने अलि लकडाउन छोटो लक गऱ्यो भने पनि पुग्छ। र नगरवासीहरूलाई सबैलाई म यो भन्न चाहन्छु कि सबैजना सचेत हुनुपर्छ। अहिले चाहिँ कस्तो भएछ भने भ्याक्सिन लगाइसकेकोहरूलाई पनि फेरि पनि कोरोना डबल देखिएको छ, एकदम सिरिस त सिकिस्त भएको पनि देखियो। त्यस कारणले मैले भ्याक्सिन लगाएको छु के अरे, त्यही भएर म चाहिँ सेफ छु भनेर, सुरक्षित छु भनेर ढुक्क भएर हिँड्ने अवस्था पनि छैन। कति हाम्रा दाजुभाइ दिदीबहिनीहरूले लाउन पाउनु भएको छैन। त्यो के गर्ने, हामी महिला स्वास्थ्य स्वयंसेविकाको काम त हामीले खालि सेवा गर्ने हो। उहाँहरूले जे जे अराउनुहुन्छ हामीले स्वास्थ्य केन्द्रका इन्चार्जहरूले र हामीले अराएको काम गर्ने हो। हाम्रो हातमा भ्याक्सिन पनि छैन। हजुरहरूले यो नसोचिदिनुहोस् कि सम्पूर्ण देशभरिका स्वयंसेविकालाई स्वयंसेविकाले हामीलाई भ्याक्सिन मिलाइदिएनन् दिएनन् नभनिदिनु होला, म विनम्र अनुरोध गर्दछु। किनभने हाम्रो काम चाहिँ हजुरहरूलाई लाइनहरू मिलाइदिने, दर्ता चलानी गरिदिने, सेवा गर्ने काम हो। हाम्रो हातमा केही पनि हुँदैन, त्यही भएर हामीले केही गर्न सक्दैनौँ। हामीले त सबैलाई चराचरी बराबरी पाइदिए हुन्थ्यो भन्न म चाहन्छु। त्यही भएर मैले एउटा फेसबुकमा पनि लेखेको थिएँ पहिल्यै, पाउने खुसी हुनुभयो होला, नपाउने दुखी हुनुभयो होला। त्यस कारणले हाम्रो काम चाहिँ भूमिका चाहिँ स्वयंसेविकाको सेवा गर्ने काम हो। हाम्रो हातमा केही पनि हुँदैन, हामी त खालि सेवाको भावनाले आएको कारणले हामीले त्यति नै गर्न सक्छौँ। नगरवासीलाई सचेत रहनुहोस्। अब यस्तै हो भनेर काम त नगरी खानु छैन, काम त गरेर खानै पर्यो, तर आफू सेफ कसरी रहने, सरकारले गर्देला, नगरपालिकाले गर्देला, अरू सङ्घ संस्थाले गर्देला भन्न पनि आफै जोगिने काम गर्नको लागि म उहाँहरूलाई अनुरोध गर्दछु।
महामारीका बीचमा पनि उपमहानगरपालिकाका गतिविधिहरू त्यत्तिकै सबल ढङ्गबाट अघि बढिरहेका छन्। बाटोघाटो, नाली निर्माण लगायतका विषयमा उत्तिकै ढङ्गबाट काम भइरहेको छ। स्थानीय तह जनउत्तरदायी सरकार मध्येको एक मानिन्छ। विशेष गरी उपमहानगरपालिकाका विभिन्न वार्ड टोलमा बस्ने नागरिकहरूले उपमहानगरपालिकाबाट अब के अपेक्षा गरेका छन् त, सुनौ उनीहरूको भनाइ जस्ताको तस्तै।
नेपालको एउटा चाहिँ उत्कृष्ट नगरपालिकाको रूपमा पटक पटक पुरस्कृत हुँदै आएको कुरा सर्वविदितै छ। त्यस रूपमा पनि हाम्रो वार्ड नम्बर 11 का लागि 11 आफैमा पनि बृहत् ठुलो छ र यहाँको जनसङ्ख्या पनि धेरै जनसङ्ख्या भएको नगरपालिका भएको कारणले पनि यहाँ नगरपालिकाको ध्यान दृष्टि पुग्नुपर्छ नै। त्यो रूपमा विगतमा जस्तै गत वर्षदेखि कोरोना सङ्क्रमणबाट आक्रान्त भएको अवस्थामा बुटवल नगरपालिकाले यस क्षेत्रलाई यसबाट बच्नका लागि अनेकन उपायहरू गरेर, जस्तै लकडाउनको सिलसिलामा कतिपय हाम्रा मानिसहरूले लकडाउनलाई अवज्ञा गर्दै हामीले भनेका कुरालाई नमानिरहेको अवस्थामा हामीले विभिन्न टोलका गठन गरेर टोल समिति गठन गरेर त्यो विभिन्न टोलको अध्यक्ष संयोजक पनि भएर म चाहिँ काम गरेँ र त्यो क्षेत्रमा काम रहेर काम गर्दै गर्दाखेरि कमसेकम एउटा वातावरणलाई अनुशासन पालना गर्ने काममा, हाम्रो सचेतना गराउने काममा नगरपालिकाको अहम भूमिका रह्यो।
बुटवल उपनगरपालिकाले गर्नुपर्ने काममा बेसिकली अब बाटो छ, अरू त अलि राम्रो काम पनि गरेकै छ होइन। अब जस्तै हेल्थको सेक्टरमा पनि उसले अब कोभिड विरुद्धको भाइरसको लागि इन्जेक्सन उसले प्रोभाइड गरिरहेको छ होइन। त्यसै गरेर हजुरको एजुकेसनको सेक्टरमा पनि उसले राम्रो योगदान गरिरहेको छ। त्यसै गरी बेसिकली यो मेन चाहिँ अहिलेको समस्या भनेको बाटोको समस्याको एकदम निरन्तर ध्यान दिन पर्ने चाहिँ नगरपालिकालाई मेरो विचारले त्यही देख्छु होइन।
बुटवल नगरपालिकाले सर्वप्रथम कालिका पथको बाटोहरू अव्यवस्थित तरिकाले छ, हिलोहरू त्यहाँ भइराखेको छ अनि त्यहाँ मान्छेले हिँड्ने वातावरण पनि त्यहाँ छैन। सर्वप्रथम त त्यो बाटोलाई हेरोस् र अर्कोतिर कोभिडको यो कोभिडले गर्दा जुन जनताहरू चाहिँ यसमा चाहिँ असर परिराखेको छ अथवा व्यवसायलाई असर परिराखेको छ अथवा अन्य क्षेत्र सेवामूलक क्षेत्रहरूलाई पनि असर परिराखेको छ, यसलाई पनि कुन तरिकाले बुटवल नगरपालिका हेर्न मिल्छ त्यो किसिमले चाहिँ हेरोस्। र कोभिडको सिलसिलामा तल्लो वर्गसम्म, जस्तो हामी अब अलि मध्यमवर्गीय उच्च वर्गले मात्रै हामीले कोभिडको सुई लगाएका छौँ, तर तल्लो वर्ग जुन हाट बजारमा बस्ने अथवा गल्ला मण्डीमा बस्ने अथवा कुनै बाटोमा बटुवाहरूमा हिँड्ने तिनी वर्गहरूले चाहिँ कोभिडको अवसर पाएका छैनन्। हामीले लगाउने उनीहरूबाट पनि हामीलाई सर्ने अवस्था आउँछ। त्यस्तो तल्लो वर्गसम्म पनि ध्यान पुगोस् भन्ने बुटवल नगरपालिकालाई जोड तरिकाले म आग्रह गर्दछु।
बुटवल नगरपालिकाले तुरन्त हाम्रो नागरिकले खोप पाऊँ, लाउन पाऊँ। हामीले नागरिकले खोप पाइएको छैन, लगाउन पाइएको छैन, त्यो लाउन पाऊँ। त्यहाँ चाहिँ खोपको व्यवस्था तुरन्त गरिहालोस्। त्यहाँ चाहिँ अहिले यो बाटोघाटोको व्यवस्था, बर्खामा चाहिँ बाटोघाटोको व्यवस्था राम्रो गर्नु पऱ्यो। त्यो व्यवस्था मिलाइदिनु पऱ्यो। बर्खामा लागि त्यो गर्नु पऱ्यो। त्यसको लागि चाहिँ हाम्रो चाहिँ सबै चाहिँ के अरे ऊ गर्न पाओस् भन्ने चाहिँ चाहन्छु।
यता कृषिमा पनि कृषि उत्पादकत्व वृद्धिका लागि कृषितर्फ के पाइन्छ होइन के चाहिन्छ भन्ने नीति अनुसार कृषकको आफ्नो क्षमता अनुसार काम गर्न सक्ने बालीमा प्रस्ताव तयार गरी पेश गर्न समेत उपमहानगरपालिकाले आह्वान गरेको छ। यस्तो कार्यक्रमले आफूले गर्न चाहेको कृषि विकासका कार्यक्रम रहनेछ भन्ने समस्याको समाधान गर्नेतर्फ लक्षित रहेको पाइन्छ। 1 कट्ठा क्षेत्रफलदेखि 20 कट्ठा क्षेत्रफललाई समावेश गर्ने लक्ष्य राखिएको छ। उपमहानगरपालिकाको नीति भनेकै थोरैभन्दा थोरै जमिनमा पनि मनज्ञ कृषि उत्पादन गर्न सकियोस् भन्ने पनि हो। कृषिप्रति अभिरुचि राख्नेहरूका लागि यो एउटा महत्त्वपूर्ण अध्याय हो। बुटवल महानगरपालिकाले अहिलेसम्म जे जति कामहरू गरेको छ नगरवासीको हितका लागि नै केन्द्रित भएको छ भन्ने जनप्रतिनिधिको भनाइ हो। सबै मिलेर गर्यौं, सबै लागेर गर्यौं, सबै विकास र उन्नतिका निम्ति हातेमालो गरेर अगाडि बढ्यौं भने कुनै पनि काम असम्भव छैन। त्यसका लागि उपमहानगरपालिका नगरवासीको जीवन रक्षा, जीविकोपार्जन गर्ने वातावरण सिर्जना गर्न तल्लीन देखिन्छ। हामीले पनि कोरोना महामारीको बेला स्वास्थ्य मापदण्ड पालना गरेर उपमहानगरपालिकाले निर्देश गरेको सूचनालाई आधार मानेर आफ्नो क्रियाकलापहरू अघि बढाउन नितान्त जरुरी छ। यही सामग्रीसँगै आजको कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवको श्रृङ्खलाबाट प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारी, सम्पादनमा साथ दिने मित्र रोहित चौधरी र विशेष छायाङ्कनमा साथ दिने मित्र रोमनाथ पोखरेललाई विशेष धन्यवाद दिँदै, कोरोना अझै समाजबाट गइसकेको छैन, नियन्त्रण भइसकेको छैन। हामी आफै सजग बनौँ, हामी आफै सतर्क रहौँ र भिडभाडमा जानै पर्ने अवस्था आयो भने अनिवार्य स्वास्थ्य मापदण्डलाई पालना गरेर अगाडि बढौँ र उपमहानगरपालिकाले जुन विषयलाई आह्वान गरेको छ, जुन सूचना प्रवाह गरेको छ, त्यसलाई अनुसरण गरेर अगाडि बढौँ भन्ने आग्रहका साथ यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।
हाम्रो बुटवल हाम्रो गौरव।
रामापिथेकस क्षेत्र, मणिमुकुन्द उद्यान, जितगढी किल्ला,
सिद्ध बाबा धाम, मुक्तिनाथ धाम, नीलकण्ठ धाम,
थुप्रै ऐतिहासिक र धार्मिक महत्त्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा।
समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव।
मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।